चन्दले नै पायो भनेदेखि चन्दले गोली ठोक्छन् प्रचण्डलाई।
कसलाई किन ठोक्छन् गोली?
भरेकै छन् नि। सबभन्दा पहिलो हाम्रो चाहिँ टार्गेटै चाहिँ म त के प्रचण्ड सक्ने हो, धर्मनिरपेक्षलाई हटाएर चाहिँ धर्मसापेक्ष राज्य पो ल्याउँछ कि, अथवा चाहिँ मतलब के भने गणतन्त्र चाहिँ हटाएर राजा पो स्थापित गरिदिन्छ कि, बा मतलब के भने यो संघीयता नै खारिज गरिदिन्छ कि।
केपी ओलीले
केपी ओली निक्सना त आउनुपर्छ, आएर चाहिँ मतलब के उद्धार गर्नुपर्छ। कसको उद्धार गर्ने? नेपालको उद्धार गर्ने। कसको उद्धार? नेपालीको उद्धार गर्ने। तर जन्मिने मान्छेले पनि 52,000को ऋणभार लिएर चाहिँ जन्मिनु पर्यो। यो देश चाहिँ कस्तो किसिमको देश रहेछ भन्नुहोस् त? लाछी देश हो नि। माओवादीका चाहिँ कार्यकर्ताहरूले पायो भने एकैचोटि सिद्ध्याउँछन् भनेर तपाईँको चाहिँ अहिले 60, 70, 80 जनाभन्दा बढी चाहिँ सेक्युरिटी लिएर हिँडेका छन्।
के के आशा छ र के के गर्ने सम्भावना देखिन्छ प्रचण्डज्यू?
अब उहाँको समाप्त हुनु हो, उहाँको अब के पनि चल्दैन, पुरै समाप्त हुनु हो।
पुरै समाप्त हो र?
गाँसे गुसे एकै नासे भन्छन् नि, यी सबै नाम जति लिनुहुन्छ यी भ्रष्ट व्यक्तिहरू हुन्, यी नालायक व्यक्तिहरू हुन्। प्रचण्डको चाहिँ टाउको मोल 50 लाख लगाएको होइन, अहिले सँगै छ नि त, गाँठी जोडिया छ अहिले त, हेर्नु लाज हुँदैन।
तर अहिले सँगै हुन खोज्दैछ नि त फेरि।
छोडिहाल्यो भने यिनीहरूको के ठेगान हुन्छ? कम्युनिस्ट हुन् नि त। त्यसको चाहिँ नि मतलब प्रतिकार गर्न हरेक हिन्दूहरू चाहिँ नि मतलब के खुकुरी लिएर हुन्छ कि भाला लिएर हुन्छ कि त्रिशुल लिएर हुन्छ कि उत्रिनु पर्थ्यो नि त गोड्से भएर। हो, देउवालाई के कमी कमाउनु पर्यो, तर उनका आफन्तलाई त कमी छ नि जहिले पनि। यो त 72 सालको असोजको 3 गते चाहिँ नि मतलब हजारौँ गोड्से जन्मिनु पर्यो, एउटा गोड्से। बाबुरामजी त ट्विट मास्टर भन्दै हुन्छ, उहाँको कामै ट्विट गर्नु। अनि लाग्यो होइन नि त, उसले पैसा खाएर गरे हुन् होइन, सबैलाई थाहा छ नि त्यो कुरा। माधव कुमार नेपाललाई प्रधानमन्त्री दिएपछि त मिलिहाल्छ नि सबै कुरा फेरि। ए अब पानी मरुवा नेताहरू भने यस्तै त हो नि, एउटा के भने तपाईँको गट्स नभएको, नीति नभएको, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार हुन्छ नि, त्यस्तो भएको छ कि माधव नेपाललाई। कति सुविधा चाहियो भन्नुहोस् न, लाज पनि हुनुपर्छ नि।
नि
यो सामन्त गोयलकै चाहिँ नि मतलब अथवा रकै चाहिँ नि डिजाइन भइराखेको छ भन्ने कुराको आशंका त मान्छेले गरिरहेका छन् नि, हामीले पनि गरिरहेका छौँ।
रहरले नै यो सबै डिजाइन भइरहेछ। स्वागत छ हजुरलाई एकादशी।
हस्, नमस्कार।
के हो राजनीतिमा त दीपक मनाङ्गे जस्ता मान्छेलाई गृहमन्त्री बनाउने भन्ने चर्चा आइरहेछ।
अब चर्चा त के के आउँछ के के आउँछ देख्नु भएन। यसपालि महेश बस्नेतको चर्चा त आयो त,
हो, मन्त्री पनि भइसकेका छन् नि दुइटै।
के
महेश पहिला पनि भएका हुन्, अहिले चाहिँ दीपक मनाङ्गे भइ पनि गए, त्यत्रो परिवर्तनै भयो उहाँ गण्डकीमा।
होइन त गृहमन्त्री त भएन नि त, होइन त्यो त दीपक मनाङ्गेले नै गरे नि होइन परिवर्तन, यता र उता दल बदल गरेर फ्लोर बदल्यो नि त
त्यो कुरा ओलीले के विश्वास गरेका थिएनन् र? पत्याप्त थाहा थिएन त्यस्तो हुन्छ भने
होइन। अब स्वतन्त्र उम्मेदवार हो क्यारे होइन, अब पहिले विश्वास गरे, अब त्यही त हो नि, मान्छेले आफ्नै चाहिँ नि मतलब के भने पार्टीका मान्छेलाई त कन्ट्रोल गर्न सकिन्न भने अर्को पार्टीको मान्छेलाई त कन्ट्रोल गर्ने कुरा आउँदैन नि, त्यस्तै भयो।
किन त सुरुमा त्यसरी विश्वास गरियो त? हुन त मलाई स्वतन्त्र उम्मेदवार जित्नु भएको हो,
अब त्यतिखेर पनि एउटाको आवश्यकता थियो, त्यो एउटाको आवश्यकता उसले पूर्ति गरिदियो। ऊ पनि मन्त्री हुनुपर्ने होइन, दीपक मनाङ्गे भन्ने एउटा डनको रूपमा चिनिरहेको मान्छे होइन, उसलाई चाहिँ मतलब के भने पहिले पनि अब टिकट मागेको थियो, टिकट पाएन, त्यसपछि स्वतन्त्र उम्मेदवार उठे, जिते। जितिसकेपछि उनी एक्लै थिए होइन, पछि अब फेरि यिनीहरूले आफ्नोमा सामेल गरे, फेरि अहिले छुटेर गयो, अर्कोतिर सामेल भयो। त्यस्तै हो, यो राजनीति हो नि भाइ। अब यसमा के तर्क वितर्क गर्नु छ र?
तर वाल्मीकि डाकुको कुरा पनि ल्याए क्या यहाँ, वाल्मीकि डाकुको उदाहरण पनि दिए क्या।
होइन, अब त्यो डाकुको उदाहरण त अब समय समयमा दिइरहेका हुन्छन्। अब कोही डाकु हुन्छ, त्यसपछि फेरि विद्वान हुन्छन्, ठिक छ, राम्रो परिवर्तन हुनु त राम्रो हो नि त होइन। सोसाइटीमा नेक काम गर्नु, परिवर्तित भएर चाहिँ शान्तिपूर्ण चाहिँ जीवनयापन गर्नु, सदाचारमा रहनु अनि समाज विकासको लागि भिड्नु भने त राम्रो हो। कतिसम्म भिड्न सक्छन् तिनको चाहिँ नि प्रकृतिमा भर पर्छ होइन, तिनको नियति भन्छ नि, भाग्यमा भर पर्छ। तर एउटा बदलिन, मान्छे बदलिन अति गाह्रो छ, हेर्नु गाह्रो छ त्यो। अब प्रकृति बदल्न चाहिँ अति गाह्रो छ, अब लाखमा एक दुई त हुन्छन् नि, त्यो पनि बदलिन सक्छन्।
डाक्टर बाबुराम समेत भेटघाट भइराख्ने मनाङ्गेसँग फोटो, अनि उहाँले समेत ट्विट गर्नुभयो हाम्रो भेट हुँदैमा किन यति धेरै तहस भयो भन्ने बाबुराम समेत झस्किनु भयो यो कुरामा। के हुन्छ दीपक मनाङ्गे बाबुराम?
होइन, अब होइन, बाबुरामको र उहाँको बिचको कुरा त उहाँहरूको साथी होलान् अथवा साथी नहोलान्, कति कुराहरू बाबुरामले काम लगाएका होलान् उसलाई, कति कुरा बाबुरामसँग काम लिएका होलान्। त्यसैले अब त्यो उनीहरूको पर्सनल मामलामा हामीलाई किन टाउको दुखाइ छ र त्यो भन्नु
होइन, तर उहाँ आफै ट्विट गर्ने, यसबारेमा खण्डन गर्ने काम गर्नुभयो नि त डाक्टर बाबुरामले।
होइन। बाबुरामजी त ट्विट मास्टर भन्दै हुन्छ, उहाँको कामै ट्विट गर्नु, आज एउटा गर्नुहुन्छ भोलि अर्को गर्नुहुन्छ, उहाँ कामै केही छैन। त्यसैले विशेष उहाँले चाहिँ ट्विटद्वारा नै सबै कुरो इन्फर्मेसन दिने कुरा नै गर्नुहुन्छ, त्यो थाहा छैन नि तपाईँलाई।
अब ट्विटमा अलिकति
तर पूर्व प्रधानमन्त्री भइसकेको मान्छे त्यत्रो जनयुद्ध हाँकिरहनु भएको मान्छे होइन उहाँ।
अब के भन्नु खोज्छ के त, ठिकै छ त, के भयो त?
ठिक छ, ट्विट गर्दाखेरि जनतालाई
ट्विट गरौँ न, अब उनलाई ट्विट गर्न कसैले रोक्या पनि छैन र अलिकति ट्विट मास्टर हुने हो। अब अरू नेता हेरेर उनी बढी ट्विट गर्छन्, त्यो तपाईँलाई पनि थाहा छ नि होइन? अरूले गरेर ट्विट गर्दैनन् नि, उनी चाहिँ नि अलि आफूलाई चाहिँ नि अलि मोडर्न अथवा आधुनिक चाहिँ नि मतलब के भने प्रविधिको युज गर्छन्।
कहिले काहीँ तर्साउँछन् पनि नि, नेपालमा ठुलो सङ्कट आउँदैछ भनेर।
तर्साउँछन् होइन, त्यो मतलब के भने उनी आफै तर्सेको हो त्यो चाहिँ नि, अरू केही होइन है।
किन तर्सिनु बाबुराम?
अब बाबुराम तर्सिने यस कारणले कि उनीहरूले एउटा जो एउटा युग परिवर्तन गराए होइन, नेपाल जस्तो एउटा भूपरिवेष्टित देश, नेपाल जस्तो विश्वको एउटा मात्रै हिन्दू राष्ट्र, नेपाल एउटा मात्रै चाहिँ तपाईँको चाहिँ नि आचार विचार र चाहिँ धर्म समेटेको समाज, अब त्यस्तो समाजलाई तपाईँको क्रिस्चियन बनाउने, त्यसको समाजलाई विधर्मी बनाउने, त्यो समाजलाई धर्मनिरपेक्ष बनाउने, त्यो समाजलाई तपाईँको चाहिँ गणतन्त्र बनाउने, त्यो समाजलाई यता के अरे सङ्घीयता बनाउने काम त उनले गरे त।
लागेकै हुन्।
अनि लाग्यो होइन नि त, उनले पैसा खाएर गरे हुन् होइन, सबैलाई थाहा छ नि त्यो कुरा। उनीहरूले अब त्यत्रो परिवर्तन गरे, के अरे मान्छे मारेर लाखौँ लाख मान्छेलाई एट्र्याक्ट गरे, लाखौँ लाख करोडौँ करोड रुपियाँ लुट गरे होइन। त्यति मात्र नभएर सरकारी कोषबाट कन्टेनमेन्टको लागि पैसा निकाले होइन, त्यही पैसा बाँडफाँड नहुँदा प्रचण्डले 21 करोड खाए भनेर आफैले भने। अब हामी त के सुन्ने मात्र, अरू गर्न के सक्छौँ र?
वास्तविकता उहाँहरूलाई पनि थाहा छ।
वास्तविकता उनलाई नै थाहा छ।
राजनीतिमा नि जङ्गल हो, हजुरले यति धेरै सत्य तथ्य कुरा ल्याउनुहुन्छ, सबैले मन पराउनु भएको छ जनताले देश विदेशमा। ट्विस्ट भइरहेको छ नेपालको राजनीतिमा। तत्काल भर्खरै मात्रै मध्यरातमा देउवाले माधव नेपालको घरमा गएर भेट्नु भएछ, त्यसमा ओली तर्सिनु भएको हो त। अब के हुन्छ?
होइन होइन, अब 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 देउवाले अहिले चाहिँ मतलब भेट्नुको कारण के पनि छ भने यो अदालतले एउटा के निर्णय गर्यो भने ज्येष्ठ 2 गतेको अवस्थामा नै फर्किन सकिने किसिमको चाहिँ नि एउटा आदेश गरेको छ, जसको कारणले गर्दा फेरि हिजो देउवाको लागि सिग्नेचर गरेका माधव कुमारको ग्रुपले फेरि मतलब के देउवालाई नगर्ला भनेर थमथमाउनु त पऱ्यो नि त, त्यो हो।
तपाईँले देउवाको बारेमा धेरै भित्री कुरा बुझ्नु भएको छ, के गर्न खोज्दैछन् देउवाले?
अब अहिले पनि तपाईँको माधव नेपाल वास्तवमा अब नेकपाको चाहिँ नि एउटा भनौँ न एक रूप भएर भोलि माधव नेपालले प्रधानमन्त्रीत्व पाउने पनि अवस्था छ यहाँ अहिले, त्यस्तो अवस्था
अब माधव नेपाल प्रधानमन्त्री हुन सक्छन्?
हुने सम्भावना छ यदि माधव नेपाल अहिले।
अस्ति भर्खर देउवालाई प्रधानमन्त्री बनाऊ भन्ने माधव नेपाल गएका होइन सर्वोच्च।
त्यही त सुन्नुहोस् न, अहिले कुरो के छ भने अदालतको अहिले अन्तिम निर्णयपछि, अहिले पछिल्लो भनौँ न, अन्तिम के भने पछिल्लो चाहिँ नि निर्णयपछि नेकपा एमाले मिल्ने सम्भावना देखिन्छ के, मिल्न सक्ने सम्भावना भयो। त्यो मिल्न सक्ने सम्भावनालाई प्रयोग गर्ने हो भने एमालेलाई यदि लामो समय लाने चाहिँ नि यदि मनसाय भयो केपी शर्मा ओलीको र म प्रधानमन्त्री छोड्छु भन्यो भने माधव कुमार नेपाललाई प्रधानमन्त्री दिएपछि त मिलिहाल्छ नि सबै कुरा, फेरि मिल्छ।
सबै मिल्छ, तर ओलीले छोड्छ नि त माधव नेपाललाई।
त्यही त छोड्यो त नि त, त्यही त
अनि किन छटपटाका त देउवा?
छोडिहाल्यो भने यिनीहरूको के ठेगान हुन्छ? कम्युनिस्ट हुन् नि त, कम्युनिस्टहरूको कुनै भरोसा हुँदैन कि।
देउवाको स्वार्थ चाहिँ के?
देउवाको स्वार्थ ऊ प्रधानमन्त्री हुने अब।
त्यसको लागि माधव नेपाललाई भेट्न गए त?
अनि हो नै, किन नेपालको लागि त अहिलेको अवस्थासम्म त देउवाको लागि माधव कुमार नेपालको ग्रुपले यो के अरे भट्टराई, योगेश भट्टराई बाहेक अरूले सबै सिग्नेचर गरेकै छन् नि। त्यही
भर्खरै अस्ति देउवाकै आफ्नो मान्छेले म ओलीलाई गोली हान्नुपर्छ भनेर निक्ले नरोत्तम वैद्य, यो के भइरहेको
त्यसो भने होइन, कसले भन्यो तपाईँलाई? तपाईँकै मतलब मैले च्यानलमा दिएको छु नि होइन, त्यो दिन उसले शुक्रबारको दिन बोलेको थियो, शनिबारको दिन तपाईँ बिहान म कहाँ आइपुग्नु भयो, मैले भनेको थिएँ नि त्यो त।
हो नि? त तँले 24 घन्टा नबित्दै माफ माग्नुपर्ने के त? के त्यस्तो हुन्छ नेता?
अब त्यो त अब पानी मरुवा नेताहरू हुने यस्तै त हो नि, एउटा के भने तपाईँको गट्स नभएको, नीति नभएको होइन, सिद्धान्त नभएको नेताहरू त्यतिको अडिग नहुन सक्ने त राम्रो भएन।
एउटा अडिग त्यति बोलेको कुरा अडिग
त्यो त मैले पनि मतलब किन उनलाई टेलिफोनबाट नै भने तिमी अडिग हुनुपर्छ, तिमीले नराम्रो बोलेको छैन, तिमीले ठिक बोलेको छौ, किन बोलेको छौ भने तिमीले मार्छु भनेको छैनौ, यस्तो किसिमको सम्भावना भयो। र यदि चाहिँ सिचुएसन यस्तो आयो भोलि चाहिँ नि मतलब के भने यस्ता किसिमका मान्छे पनि जन्मिनुपर्छ भनेर नाथुराम गोडसेको नाम लिने बित्तिकै यो नेपालको चाहिँ नि मतलब सबै राजनीतिको चाहिँ व्यक्तिहरू तर्सिनुपर्ने कुरा थिएन नि।
सिचुएसन यस्तो आयो
यहाँ त काङ्ग्रेस पनि तर्स्यो, मतलब तर्से है, तर्से त्यही त।
तर तर्सिने चाहिँ तर्सिँदो रहेछ नि हजुर, होइन? मुटु हल्लियो होइन नेताको?
त्यसैको त सपोर्ट मैले तपाईँको यहाँ च्यानलमा नि मैले सपोर्ट त गरेको हो नि।
यहाँ मतलब के हो भने उसले त जन्मिनु पर्छ मात्रै भने हो। मैले त के भने तपाईँलाई थाहा छ, यो त 72 सालको असोजको 3 गते चाहिँ नि मतलब हजारौँ गोड्से जन्मिनु पर्ने, एउटा गोड्से होइन। किनभने यो मतलब हिन्दू राष्ट्रप्रति ललकार्यो कसले भने क्रिस्चियनहरूले, कसले भने भारतले, कसले भने युरोपियन युनियनले भने त्यसको चाहिँ नि मतलब प्रतिकार गर्न हरेक हिन्दूहरू चाहिँ नि मतलब के खुकुरी लिएर हुन्छ कि भाला लिएर हुन्छ कि त्रिशुल लिएर हुन्छ कि उत्रिनु पर्थ्यो नि त गोड्से भएर। अब उत्रिनै उत्रिएको छैन।
अहिले पनि खुकुर लिएर उत्रिने बेला भएको छ नेता विरुद्ध।
अब त्यतिखेरै उत्रिनु पर्थ्यो, अहिले पनि उत्रिँदा के फरक पर्दैन। त्यो त विरोध त मतलब के भन्ने गर्न पाइन्छ नि, यो त प्रजातन्त्र हो नि। चाहे मतलब मसाल लिएर उत्रियोस्, चाहे खुकुरी लिएर उत्रियोस्, चाहे त्रिशुल लिएर उत्रियोस्, चाहे बन्दुक लिएर उत्रियोस्, आखिर त उत्रिन्छ नि। हिजो बन्दुक लिएर एमाले उठ्या होइन शेरबहादुरको शासन विरुद्ध होइन, शेरबहादुरको शासन विरुद्ध यही बाबुराम र चाहिँ प्रचण्ड उत्रिँदाखेरि शेरबहादुरले प्रचण्डको चाहिँ टाउको मोल 50 लाख लगाएको होइन, अहिले सँगै छ नि त, गाँठी जोडिया छ अहिले त, हेर्नु लाज हुँदैन।
प्रचण्ड थिए, तर अहिले सँगै हुन खोज्दैछ नि त फेरि।
अनि जनताले के भन्ने, के विश्वास गर्ने, कसलाई विश्वास गर्ने? शेरबहादुरलाई विश्वास गर्ने कि प्रचण्डलाई विश्वास गर्ने कि यी चोर चोर मोसेरा भाइ भने जस्तो मिलेर खानामा चाहिँ नि यिनीहरू मिल्ने, अनि जनताको सेवा गर्न चाहिँ यिनीहरू जहिले पनि नमिल्ने। कारण के हो? यो त प्रष्ट हुनु पऱ्यो नि। जनता त्यो चाहन्छ वास्तवमा कि देशको विकास होस्, जनताको चाहिँ विकास होस् र एउटा मतलब के भने नेपालको नाम विश्वमा उच्च स्थानमा रहेको छु।
हो देउवाको कुरा हजुरले पहिले भन्नुभयो, उहाँले त तपाईँसँगका साथ कुरा भित्री कुरासम्म थाहा छ नि, देउवा कस्तो व्यक्ति हुनुहुन्छ खास?
देउवा मतलब के व्यक्तिगत रूपमा उसको प्रकृति सोझो प्रकृतिको मान्छे होइन,
कसले हल्लाइरहेछ मलाई, घुमाइरहेछ, जबकि देशै घुम्ने।
होइन उहाँलाई मतलब के अरे प्रवृत्तिले घुमाइरहेछ। उनलाई चाहिँ अब पैसा कमाउनु पर्छ, अनि पार्टी चलाउनु पर्छ, अनि फेरि आफ्ना आफन्तलाई चाहिँ नि पोस्नुपर्छ। त्यसैले सबैले भनेको कुरा उनी सुन्छन्, किन पोस्दैनन्?
देउवाले आफन्तलाई पोस्छन् र देउवालाई के कमी छ र कमाउनु पर्यो अहिले
होइन हो, देउवालाई के कमी कमाउनु पर्यो, तर उनका आफन्तलाई त कमी छ नि जहिले पनि। किन तपाईँको चुनाव आउँछ, अब पर्सि भदौमा महाधिवेशन छ, एउटा महाधिवेशन तपाईँलाई खर्च कति हुन्छ थाहा छ? थाहा छ तपाईँलाई?
भनिदिनुहोस् न।
कमसेकम 10 देखि 15 करोड हुन्छ। कहाँ ल्याउने बताउनुहोस्? एउटा महाधिवेशन भनेको 10 देखि 15 करोड खर्च हुन्छ अहिले, भन्नुहोस् कहाँबाट ल्याउने? चोरेर ल्याउने कि घुसकाएर ल्याउने कि कहाँबाट ल्याउने? या व्यक्तिको खल्तीबाट दिने? यहाँ 10 करोड रुपियाँ तुरन्त निकाल्न सक्ने व्यक्ति को छ र महाधिवेशनको लागि? भनेपछि पैसा जम्मा गर्नु परेन। हो, त्यस्तै महाधिवेशन एमालेको नि हुन्छ, त्यस्तै महाधिवेशन माओवादीको नि हुन्छ। पैसा चाहियो नि, चुनाव हुन्छ तपाईँको। अब प्रति व्यक्ति चाहिँ नि अब यसपालि अब आउने चुनाव होइन 78 79 80 सालमा यदि चुनाव हुने हो भने एक व्यक्तिको दाम 10,000 एक टाउको, त्यति खर्च छुट्याउनै पर्छ।
अब
होइन भने कोही पनि चुनावमा जान सक्दैन, चाहे त्यो व्यक्तिले 10,000 पाओस् वा नपाओस्, तर खर्च छुट्याउँदा चाहिँ नि एक व्यक्तिको बराबर 10,000 छुट्यायो भने
त्यसो भए साँच्चै नै माधव नेपाल र देउवाको रणनीति चाहिँ के हुन्छ त? अब त निर्णायक हुनु पऱ्यो नि, उनीहरूको रणनीति पनि हुनु परेन।
हो त। त्यही त, यिनीहरू पनि दुविधामा छन्। यिनीहरूको किन दुविधामा छन् भने अब एउटा हाम्रो नेपालीमा उखान छ नि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्छ नि, त्यस्तो भएको छ कि माधव नेपाललाई। अब यतापट्टि अदालतको निर्णयअनुसार अब मिल्ने वातावरण मिलेको छ, मिलौँ। हिजो त्यत्रो चाहिँ नि मतलब द्वादश गरेर चाहिँ निस्केको होइन, सडकमा समेत उतारिदियो, कारवाही पनि गरिसक्यो, निष्कासन गरिदिइसक्यो केपी शर्मा ओलीले होइन। अब अहिले यो अवस्थामा चाहिँ नि अब मतलब के भने मिल्न जाउँ भने त्यो अवस्था छ, कसरी मिल्न जाने, दुविधामा पऱ्यो नि त। त्यस कारणले अब निर्णय गर्नु खोल्नै सक्दैनन्।
मिल्न जान पनि सक्दैन, आफ्नो पार्टी खोल्न पनि सक्दैन नि अहिले। गर्छन् के त त्यसो भए?
तर पार्टी खोल्ने यिनीहरूले भित्रभित्र चाहिँ नि मतलब के अरे कार्य चाहिँ नि सञ्चालन गरिरहेका छ। अब जस्तो जिल्ला जिल्लामा यिनीहरूले आफ्नो प्यारलल एमालेको
तर जे भए पनि ओलीले त जसपालाई साथ लिइसक्यो नि।
अर्को जसपा बाहिर छैन फेरि
उपेन्द्र यादव आज चाहिँ भर्खरै निर्वाचन आयोगमाथि चाहिँ शङ्काको छ भनेर निष्पक्षतामा छानबिन गर्न गइसक्यो।
होइन। सुन्नुहोस्, उपेन्द्र यादवलाई पनि स्वीकृति दिएन होइन, महन्त ठाकुरलाई पनि स्वीकृति दिएन।
उपेन्द्र यादव कुन अवस्थामा छ?
भनेको मतलब अब दुवैले दुवैलाई निष्कासन गरेको छ, त्यो चाहिँ नि तपाईँको निर्वाचन आयोगले त्यसलाई स्वीकृति दिएको छैन। दुइटैको चाहिँ मतलब किन कुरा मिलेन भन्ने किसिमको कुरा आएपछि उनीहरू विभाजन भएको नै कानुन रूपमा मिलेको छैन र कुन चाहिँ नि मतलब के भने संस्थापन पक्ष भन्ने कुरा क्लियर भएन त्यहाँ।
संस्थापन पक्ष क्लियर नभइकन त भएन। अब पहिलेकोमा के थियो, संस्थापन पक्ष केपी शर्मा ओली भनिदियो, अनि संस्थापन पक्षले जे जे चाहिँ लेखेर दियो निर्वाचन आयोगले चाहिँ सदर गर्दै गयो, जसको कारणले गर्दा यो माधव कुमार नेपालहरू अल्पमतमा पर्दै गए होइन, पछाडि पर्दै गए। कुरा यस्तो छ नि त। अहिले त तपाईँको चाहिँ मतलब के निर्वाचन आयोगको चाहिँ नियम उपनियम अथवा कानुनले चाहिँ मतलब के भने पार्टीलाई गभर्न गर्छ कि पार्टीलाई कन्ट्रोल गर्छ। त्यस कारणले मनपर्दो गर्दै नै पाइन्न। अब यही पार्टीको चाहिँ नियम कानुन र निर्वाचन आयोगको नियम कानुन हेरेर चाहिँ सर्वोच्चले पनि
तर कानुनी लडाइँ लड्छु भनेर उपेन्द्र यादव त एक्सनमा आइसक्यो नि।
यता आइसक्छ, आउँछन् नि, आउँछन् जान्छन्, फेरि फेरि महन्त ठाकुर त अब यतापट्टि सरकारमा मिलिसक्यो, के बोल्नु नि, यिनी त अब सत्ता पक्ष भएन महन्त ठाकुर त,
महन्त ठाकुर अहिले खासै केही बोलेको छैन, राजेन्द्र महतो त्यहाँ त संयोजकै भइसके,
अनि संयोजक भइसके, अनि राजा ऊ प्रधानमन्त्रीको पद पाए होइन।
प्रधानमन्त्रीको पद पाइसके।
अब त्यो तपाईँलाई थाहा छैन, ऊ प्रधानमन्त्रीको पदको बारेमा हामीले बोली पनि सक्यौँ पहिलेदेखि कि उनको चाहिँ नि मतलब नागरिकता छानबिन नगरिकन ऊ प्रधानमन्त्री नहुने हो होइन।
हो।
अब भइसके, हामीले विरोध मात्रै गर्ने, हामीले केही गर्न सक्दैनौँ। उनी अब बहुराष्ट्रको चाहिँ नारा लिएर चाहिँ नि बोल्दा पनि केपी शर्मा ओली केही बोल्दैनन्, अनि हामीले चाहिँ सहेरै बस्नुपर्छ। त्यसैले अब यो राजनीति बडो घृणित भइसक्यो कि अति घृणित भइसक्यो। यसमा तपाईँको हामीले अब कुराकानी गर्दा पनि मतलब के भने हामी आफ्नै चाहिँ नि ओजन घटाउने हो कि जस्तो भइसक्यो।
यो एमाले संसदीय दलको यो कर्णालीमा पनि विवादै आइरहेछ, कर्णाली प्रदेशतिर किन यस्तो?
अब आउने नै भयो नि। अब एमालेमा चाहिँ सुन्नु न, एमाले चाहिँ नि मतलब फेरि चाहिँ नि मतलब के भने संसदहरूलाई चाहिँ नि मतलब पुनर्स्थापना गरिदियो अदालतले।
कोही मान्छे मन्त्री त सहभागी हुन छोडिसके।
अदालतले पुनर्स्थापन गरे पनि अब त्यसलाई चाहिँ स्वीकार गरिरहेको छैन संस्थापन पक्षले होइन। अब त्यहाँ पनि त्यस्तै अवस्था छ। यतापट्टि गण्डकीमा देखिहाल्नुभयो
गण्डकीमा के भएको? मुख्यमन्त्री भन्ने बित्तिकै विवाद आयो त कहाँ त्यहाँ सुविधाका कुराले?
किन ए सुविधा त त्यो उनले गरे होइनन्, त्यो नेपालीले गरे होइनन् होइन, पोखरेलले गरे होइनन्, मुख्यमन्त्रीले गरे होइनन्।
कसले गर्छ?
त्यो चाहिँ नि मतलब एकजना कुमार खड्का भन्नेले प्रस्ताव मात्रै गरेको, त्यो प्रस्ताव हुँदैमा त्यो के डराउनु पर्ने कुरै छैन नि। एउटा अब सुविधा चाहिँ नि एउटा चाहिँ गाडी अथवा एउटा गार्ड मुख्यमन्त्री हुँदाखेरि दिनुपर्छ भन्ने एउटा भनाइ नै हो होइन। अब
तपाईँ कति धेरै सुविधा चाहिएको भन्ने मान्छे जनतामा पऱ्यो नि।
त्यो त कति सुविधा चाहियो भन्नुहोस् न, लाज पनि हुनुपर्छ नि। हिजो जनताको मान्छे मुख्यमन्त्री हुने बित्तिकै चाहिँ मतलब के सुविधा चाहिने, हिजो नहुँदा चाहिँ नचाहिने, त्यो के हो यो तरिका? त्यो भएन के सुविधा
यहाँ अहिले भर्खर शरद सिंह भण्डारी ऊर्जा मन्त्री हुने बित्तिकै चाहिँ नि नेपालको एयरपोर्टमा भारतीय राख्न पाउनुपर्छ भन्ने कुरा आयो। पहिला बाबुराम भट्टराई प्रधानमन्त्री पनि त्यो कुरा आएको थियो। यसले के देखाउँछ?
होइन, यो त्यस्तो होइन। यो चाहिँ के हो भने तपाईँको पुरानो नै नेपाल सरकारको र भारत सरकारको बिचमा भएको सम्झौता अनुसार सबै चाहिँ यो के अरे एयरपोर्टहरूमा सौर्य ऊर्जाका मतलब इक्विपमेन्ट्सहरू जडान गर्ने भन्ने कुरो हो।
यो के देखाउँछ?
त्यो चाहिँ अहिले हाल आएर चाहिँ कार्यान्वयनमा आएको छ।
भारतीय सेना राख्नुपर्ने त्यहीँ
सेना होइन, कसले भन्यो सेना भन्दा?
अथवा भारतीय चाहिँ त्यहाँ
हाम्रो भारतीय कर्मचारी त आएर काम गर्ने भयो नि त, कुल्ली पनि आउने हो, इन्जिनियर पनि आउने हो, कस्तो कुराहरू हुन्छ। अब भारतीय मान्छे आउने बित्तिकै सेना हुन्छ?
हो त्यो कुरा त्यहाँ चाहिँ नि अब भारतकै हाइमूल्य हुने हो कि भन्ने कुरा जनतामा पऱ्यो नि।
होइन होइन, भारतको हालिमाली त जहिले पनि छ नि। तपाईँको चाहिँ एयरपोर्टमा हेर्नुहोस् न, अरू कुनै पनि मतलब एयरलाइन्सको चाहिँ नि मतलब के भने उसमा सेक्युरिटी मतलब के भने हाम्रो नेपालले गरेको सेक्युरिटीलाई स्वीकार गरेको छ। भारतको चाहिँ इन्डियन एयरलाइन्सले हाम्रो नेपालीले सेक्युरिटी गरेको स्वीकार नगरेर भारतीय सेक्युरिटी राखेको छ। त्यो त पुरा मतलब के भने उनी सुरक्षाकर्मी नै भारतको चाहिँ तैनात छ नि, अहिले पनि तैनात छ नि।
जस्तै त्यसो भएदेखि तात्तातो कुरा के छ भन्नुहुन्छ भनेदेखि पूर्व प्रधानमन्त्रीहरू पाँचजनाले एउटा व्हिप जारी गरेका छन्, त्यो विषयमा हजुरलाई जानकारी छ, किन यसो गर्दैछन्? माधव र देउवासँगै, तर अरू पनि छुट्टा छुट्टै।
अब उनीहरू के भने हिजो पनि बाह्य सहयोग लिएर उनीहरू उत्पत्ति भएका होइन, बाह्य सहयोगले नै उनीहरूलाई बनाएको। बाह्य सहयोग भन्नाले नेपालभन्दा बाहिरको अरू अन्तर्राष्ट्रिय सहयोगद्वारा स्थापित भएका हुनाले उनीहरूलाई फेरि मतलब के डर भयो भने अब बाह्य चाहिँ नि मतलब कुनै सहयोगद्वारा यहाँ धर्मनिरपेक्षलाई हटाएर चाहिँ धर्मसापेक्ष राज्य पो ल्याउँछ कि, अथवा चाहिँ मतलब के भने गणतन्त्र चाहिँ हटाएर राजा पो स्थापित गरिदिन्छ कि, वा मतलब के भने यो संघीयता नै खारिज गरिदिन्छ कि, केपी ओलीले अथवा सिचुएसनले भन्ने उनीहरू त्रसित भएका हुन्।
केपी ओलीले किन धेरै डराएको? पाँचजना पूर्व प्रधानमन्त्री ओलीदेखि यति धेरै तर्सिनुपर्छ?
त्यो त तर्सिनु किन पर्ने? हिजो उनीहरूले गर्दा त हामी तर्सिनु नपर्ने, हामी नेपाली जनता चुप लाएर बस्नुपर्ने।
आखिर ओलीलाई त 5 वर्षको म्यान्डेट दिएकै थियो नि जनताले,
त्यही त, त्यो त ओली आफैले चाहिँ मतलब के भने खुट्टामा बञ्चर हाने हो नि।
ऊ पनि तर्सेका थिए त्यति बेला।
77 सालको उनी पनि तर्सिया हो नि। 77 सालको तपाईँको पुसको 5 गते उनले संसद विघटन जो गरे नि त्यो कसरी गरे भन्ने कुरा जब सामन्त गोयल आए होइन, मन्त्रणा गरे, बाला उसमा आएर के अरे बालुवाटारमा आएर राति भेटे, त्यसपछि त यो सबै परिवर्तन भएको भन्ने कुरा त सबैलाई जगजाहेर छ नि। यो सामन्त गोयलकै चाहिँ नि मतलब अथवा रकै चाहिँ नि डिजाइन भइरहेको छ भन्ने कुराको आशंका त मान्छेले गरिरहेका छन् नि, हामीले पनि गरिरहेका छौँ।
रले नै यो सबै डिजाइन भइरहेछ।
किनभने भएको पनि त्यही छ। उनले त्यसले गर्दा चाहिँ हेर्नुहोस् न, सबैका चाहिँ कम्युनिस्टहरूलाई फाले, सब कम्युनिस्टहरूलाई चाहिँ मतलब के भने एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिए, हालत खराब भयो। अब उता मतलब के भने माओवादी एकतिर पन्छ्यो, अर्को चाहिँ दलहरू अर्कोतिर पन्छे भन्नाले सामन्त गोयल अथवा त्यसपछिका चाहिँ मतलब के भने भारतीय चाहिँ मतलब सेना प्रमुखहरू जब जब यहाँ आउन थालिसकेपछि यहाँको स्थितिमा स्लाइडली बिस्तारै नजानिदो किसिमबाट परिवर्तन भएको कुरा त तपाईँले पनि देखाएको छ, मैले पनि देखाएको छ।
जङ्गल यहाँ यस्ता यस्ता कुराले नेपालको सेनामा पनि प्रश्न उठ्न थालेको छ। यो भूमिकाका कुरा यस्तो यस्तो सिचुएसनमा नेपाल अब विभिन्न चाहिँ नि सङ्क्रमणकालीन अवस्थामा सेनाले चाहिँ के हेरेर बस्छ, यसको भूमिका के हुनुपर्छ भन्ने कुरा छ। वास्तवमा सेनाले के गर्नु, अब के गर्नुपर्छ?
त्यही त अब सेनाको भूमिका बारेमा चाहिँ सबैतिर प्रश्न आइरहेको छ होइन। अब सेना आफैले निर्णय गर्नुपर्ने कुरा हामीले भन्न मिल्दैन,
समय आएको हो सेना निस्किने पऱ्यो
समय त आइसकेको छ, तर सेनाले आफैले निर्णय गर्नुपर्छ, हामीले भन्नु भएन। किनभने हामीले भन्दा सेनाले त मान्दैन। अब हामीले भने मान्ने हो भनेदेखि सेना त आउनुपर्छ, आएर चाहिँ मतलब के उद्धार गर्नुपर्छ। कसको उद्धार गर्ने? नेपालको उद्धार गर्ने। कसको उद्धार? नेपालीको उद्धार गर्ने। भोलिको चाहिँ मतलब के नेपाललाई चाहिँ सुरक्षित राख्नु परेन। अहिले हेर्नुहोस् त, मन पर्दो छ, कत्रो मतलब पैसा खर्च छ, आफ्नो आन्तरिक रूपमा उठेको पैसाले चाहिँ मतलब कर्मचारी चाहिँ चलाउनु पैसा पुग्दैन भने विकास खै कहाँ ल्याउने? सबै ऋणै ऋणले हिजो सैनिक जनताको चाहिँ अहिले यो प्रधानमन्त्री भइसकेपछि चाहिँ 3-4 खर्ब चाहिँ ऋण बढिसक्यो। अहिले 52,000 रुपियाँ तपाईँले भोलि छोरो जन्माउनु हो भने त्यो छोरोले 52,000को ऋण भार लिएर जन्मिनुपर्छ।
अहिले जन्मिने बित्तिकै
भन्नुहोस् त, आज 52,000को ऋण भार एउटा चाहिँ बच्चामाथि आउँछ भने यो नागरिकमाथि, हामी त ठिक छ 52,000 हाम्रो ऋणभार त हामी तिरौँला अथवा हामीलाई सन्ततिले तिर्ला, तर जन्मिने मान्छेले पनि 52,000को ऋण भार लिएर चाहिँ जन्मिनु पर्यो। यो देश चाहिँ कस्तो किसिमको देश रहेछ भन्नुहोस् त? लाछी देश हो नि। आफ्नो नागरिक जन्माउनु खेरि 52,000को ऋणभार चाहिँ मतलब दिएर जन्माउनु पर्ने भएपछि यहाँको सरकार कहाँसम्मको चाहिँ नाजायज नालायक रहेछ भन्नुहोस् न, कि होइन?
यहाँका नेता, यहाँका सरकार के गर्छन्?
नेता सत्तामा बस्ने मान्छे नालायक, नालायक।
नेताहरूले, सरकारले एउटा भिजन हुँदैन, एउटा चाहिँ यो समय यसो
के को भिजन? भिजन हुने भए यस्तो किसिमको अवस्था आउँछ? यिनले त देशका लागि जनताका लागि समर्पित भएर सेवा पुर्याउनु पर्ने ठाउँमा यिनीहरूले त शासन गरिरहेका छन्। शासन पनि जङ्गबहादुरको भन्दा कडा शासन गरिरहेका छन्, लुट गरिरहेका छन्। अर्थतन्त्रलाई चाहिँ मतलब के भने आफ्नो बाउको सम्पत्ति बराबर चाहिँ मतलब पनि बाउको सम्पत्ति यसरी चलाउन पाइन्न, बुझ्नुभयो? बाउको सम्पत्ति चलाउदाखेरि पनि एउटा मर्यादा राखेर हिसाबले चलाउनुपर्छ। यहाँ त जति चाहियो उति पैसा निकालेर, जति चाहियो बाँडेको छ, जति चाहियो खर्च गरेको छ, भ्यू टावर बनाएको छ, जनतालाई चाहिँ
पर्यटकका लागि भनिएको छ नि त भ्यू टावर
सिटामोल खाने पैसा छैन। है 1 रुपियाँको सिटामोल अहिले 3 रुपियाँ 4 रुपियाँ चाहिँ बन्दैछ है।
भन्ने आइरहेछ।
भन्नुहोस् न, आज चाहिँ नि मतलब के भने स्वास्थ्यको यत्रो चाहिँ नि मतलब के भने समस्या पर्दा यो सरकार चाहिँ मतलब यसरी चाहिँ नाचेर हिँड्ने हो नाङ्गै, यिनीहरूलाई लाज छैन। त्यसैले यो सरकारले नेपाली जनताको लागि गरेन, नगरेको
तर प्रधानमन्त्री केपी ओली आफै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख पनि हेर्दिनँ भनिरहनुहुन्छ नि उहाँले त।
उहाँलाई मैले त्यही भनिसकेको छु, ऐना चाहिँ तपाईँको नराख्नुहोस् तपाईँको कोठामा, ताकि त्यो ऐना हेर्दा जाँदा तपाईँ आफैलाई देख्नुहुन्छ। म किन
तर उहाँले पटक पटक भन्नुहुन्छ
उहाँले पटक पटक त भन्नुहुन्छ नि, उहाँ भन्न अहिले उहाँको पिरियडमा जति भ्रष्टाचार भएको छ नि त्यो मतलब लेखै छैन। हेर्नुहोस् कतिवटा नाम लिनुहुन्छ तपाईँ।
प्रधानमन्त्री आफैले गर्छ भ्रष्टाचार, केपी ओली।
होइन, केपी किन गर्नु पऱ्यो? उनका मान्छेले गर्छन्, उनका सिस्टमले गर्छ, उसको नीतिले गर्छ, गर्नुपर्छ। तपाईँको चाहिँ नि मतलब के भने के अरे स्वास्थ्य मन्त्री ढकालले 1 अर्ब 24 करोड चाहिँ मतलब के भने कमिसन खायो भनेर लेखा समितिले निर्णय गरेर चाहिँ अख्तियारमा पठाएको छ। अनि कसले खाएको त्यसलाई? त्यो बबुरु त्यो ढकालले खायो त 1 अरब 25-24 करोड। ल भन्नुहोस् न, तिनले खायो भने त म सक्दिनँ।
त्यसो भए अब देउबा माकुनेहरू चाहिँ चोखा छन् त, हुन्छन् त अब भन्ने कुरा।
कहाँबाट चोखा हुनु, उनीहरू पनि उयो हुन् नि। मैले भने नि गाँसे गुसे एकै नासे भन्छन् नि, यी सबै नाम जति लिनुहुन्छ यी भ्रष्ट व्यक्तिहरू हुन्, यी नालायक व्यक्तिहरू हुन्, यी देशको चाहिँ लागि होइन, यिनीहरू आफ्नो लागि चाहिँ मतलब के नेता बनेका हुन्।
झलनाथ, प्रचण्ड,
र देशको लागि हामीले नेता खोज्नुपर्छ र हाम्रो देश लाई माया गर्ने, जनतालाई माया गर्ने अब नयाँ नेताको आवश्यकता छ।
प्रचण्डको भूमिका अलिकति हुनु पऱ्यो नि, करिस्मेटिक लिडरसिप, डाइनामिक लिडरसिप भनेर कति धेरै आशा, गणतन्त्रको पहिलो प्रधानमन्त्री अहिले आएर चाहिँ नि के के आशा छ र के के गर्ने सम्भावना देखिन्छ प्रचण्डज्यू?
अब उहाँको समाप्त हुनु हो, उहाँको अब के पनि चल्दैन, पुरै समाप्त हुनु हो।
पुरै समाप्त हो र?
हेर्नुहोस् न उनका साथीहरू कहाँ कहाँ गए, बादल कता गए, उनका सबैभन्दा चाहिँ मनपर्ने चाहिँ नि मतलब के भने के अरे यो प्रभु शाह कता गए, उनका मनपर्ने पुराना चाहिँ मतलब के भने त्यो चन्द कता गए। अहिले चन्दले नै पायो भनेदेखि चन्दले गोल ठोक्छन् प्रचण्डलाई भरेकै छन् नि।
कसलाई किन ठोक्छन् उसले?
सबभन्दा पहिलो हाम्रो चाहिँ टार्गेटै चाहिँ मतलब के प्रचण्ड सक्ने हो भनेर विप्लवले बोलेको छैनन्,
सँगै हिँडेका मान्छे, हात समातेर हिँडेका मान्छे
सँगै हिँडेको मान्छे। अब तपाईँले मोहन वैद्यको कुरा सुनिहाल्नु, सबैभन्दा भ्रष्ट व्यक्ति र सबैभन्दा काम नलाग्ने व्यक्ति भनेको प्रचण्ड हो, यसलाई सिद्ध्याउनुपर्छ भनेर तपाईँको उदयका गुरु मोहन वैद्य बोलिरहेका छन्। कैयौँ चाहिँ नि मतलब के भने माओवादीका चाहिँ कार्यकर्ताहरूले पायो भने एकैचोटि सिद्ध्याउँछन् भनेर तपाईँको चाहिँ अहिले 60, 70, 80 जनाभन्दा बढी चाहिँ सेक्युरिटी लिएर हिँडेका छन्। ल त एकचोटि बाहिर निस्किनु त
किन सक्दैन मान्छे सेक्युरिटी बिना?
तिनलाई तिनकै साथीहरूले सिद्ध्याउँछन्। अरू त थप्पड, तपाईँले थप्पड दिएर देख्नुभयो नि, अनि थप्पड दिनले मतलब छ्याप्प चाहिँ तपाईँको चाहिँ खुकुरी निकालेर हान्न के भएर
थप्पड सँगसँगै अहिले त डाइरेक्ट एट्याकै गर्ने भनिसक्यो नि, नेतैहरूले भनिसक्यो नि।
एट्याक गर्ने भइसक्यो। त्यसैले कसले एट्याक कसैले गर्नु पर्दैन, हामी नेपाली जनताले गर्नु पर्दैन, उनकै पार्टीका मान्छेहरूले गर्छन्। अब बाबुरामै मतलब के भने बगावत गरेर बाहिर निस्के र स्पष्ट भन्दै एउटै मतलब के भने गर्दन जोडिएका बाबुरामले के भन्यो भने 21 अरब रुपियाँ यिनले घुस खाएका छन्, यिनले हिनामिना गरेका छन् कन्टेनमेन्टको, र यिनले चाहिँ त्यो गरे हुनाले म चाहिँ त्यहाँ बस्न सकेँ, तर म माओवादी छोडेँ भनेर बाहिर निस्केँ। त्यो कुरो त हामीसँग रेकर्डै छ नि, सार्वजनिक रूपमा बोलेको
भनेपछि बाबुराम चाहिँ स्वच्छ छ नि त,
कहाँ हुन्छन् स्वच्छ? त्यो त उनको श्रीमतीलाई थाहा छ स्वच्छताको कुरा, हामीले बोल्ने कुरा होइन।
बाबुराम आफै चाहिँ भ्रष्टाचार गर्दैन भन्ने कुरा छ नि।
बाबुराम आफ्नो खल्तीमा नहाल्लान् केपी जस्तो, तर उनका वरपरले त हाल्छन् नि। आज केपीले यदि बाबुरामले नहालेको पैसा नहालेको भए, बाबुरामले नभएको भए जुन दिन असोजको 5 गते उनले छोडिसकेपछि नयाँ शक्ति भन्ने एउटा पार्टी खोले, थाहा छ तपाईँलाई। त्यो नयाँ शक्ति पार्टी खोलिसकेपछि उनले चाहिँ नि जुन रङ्गशालामा, दशरथ रङ्गशालामा जुन तपाईँको चाहिँ नि सम्मेलन गरे नि, त्यो सम्मेलन कति खर्च भयो तपाईँ महसुस फिल गर्नुहुन्छ? कमसे कम 50 करोड रुपियाँ खर्च भयो त्यो त्यतिखेर।
त्यहाँ मात्रै।
त्यतिखेर सबै पत्रिकामा चाहिँ नि दैनिक चाहिँ उनको ठुलो फोटो आउँथ्यो, नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति। एउटा फोटो छाप्न कति लाग्छ खर्च भन्नुहोस् न? दैनिक पेपरमा एउटा रङ्गिन फोटो पुरा पेज चाहिँ छाप्न 4 लाख 5 लाख रुपियाँ पर्छ एक दिन। त्यस्तो त सातौँ दिनसम्म आयो, करिब करिब 50 लाख 70 लाख एउटा एउटा पेपरले खाएको छ भने कतिवटा पेपर छन् यहाँ। टिभीमा उनकै सिवा थिएन। काठमाडौँको चाहिँ मतलब के भनेदेखि यो पोस्टहरूमा तपाईँको यो आकाशे ब्रिजहरूमा उनकै सिवा चाहिँ तस्बिर थिएन, उनकै सिवा प्रचार थिएन। तपाईँको पुरा चाहिँ नि मतलब के भने काठमाडौँको चाहिँ नि लट्ठाहरूमा उनको फोटो अङ्कित चाहिँ नि छापिएको थियो। कति।
तर ओलीले नै ऊ आफू भस्मासुरको संज्ञा दिइरहेको छ नि, होइन?
त्यसैले अब यो सबै यस्तै हुने, हेर्नुहोस् अर्का कुरा कति गर्ने, त्यसैले त्यो बेकार चाहिँ नि यिनीहरूको कुरा गरेर आफ्नो समय नष्ट नगरौँ। भोलिको चाहिँ नि दिनमा चाहिँ नि राम्रो व्यवस्था आउनुको लागि, यिनीहरूको समापनको लागि भगवान्सँग प्रार्थना गरौँ। म त भगवान्लाई विश्वास गर्ने मान्छे भएको हुनाले मेरो त के छ भने भगवान्लाई प्रार्थना। अब म त अब एउटा कुरो उमेरले पनि म गएर बाहिर गएर खुकुरी चलाउनु मिलेन, हल्ला गरेर नि मिलेन, होइन। फेरि एउटा वरिष्ठ व्यक्ति, एउटा सबैले जाने बुझेको साहित्यकार, होइन, र एन्टी करप्सन एक्टिभिस्ट हो म। मैले अरूले जस्तो बोल्नु पनि हुँदैन, म अरूले जस्तो गएर चाहिँ सडकमा उफ्रिन नि मिल्दैन। त्यसैले मैले त के भने भगवान्लाई नै प्रार्थना गर्ने हो कि यिनीहरूको बुद्धि जसरी भ्रष्ट भएको छ चाँडो चाँडो एक्सपोज भइहाल्यो चाँडो चाँडो यिनीहरू समाप्त हुन् र एउटा नयाँ नेपालको सुरुवात होस् भन्ने कामना गर्छु। हस् हस्, नमस्कार।
हस्, thank you very much भाइ।